सरिता गौतम।
कहाँबाट आउनुहुन्छ?
मेरो यहाँ तल लामा गाउँ।
यो आमासो उपचारमा आउनुभन्दा पहिला तपाईँको के के समस्या थियो?
मेरो समस्या हात खुट्टा कटकटी खाने, दुख्ने, पोल्ने, झमझमाउने, निदाउने, राति सुत्नु नहुने, हात खुट्टा फर्किने, डोरी यो ओढ्नेले कस्नु पर्ने, नकसी हिँड्न नसक्ने, सुत्न नसक्ने थियो।
अहिले यहाँ आमासो उपचार आएको कति दिन भयो हजुरको?
म आएको सुरुदेखि नै हो, सुरुदेखि।
तपाईँको यहाँ आए पछाडि तपाईँ के के चाहिँ ठ्याक्कै दुःखहरू चाहिँ के के चाहिँ निको भयो भन्नुहोस् त?
अरू यो हात खुट्टा कटकटी खाने, निदाउने, झमझमाउने चाहिँ अहिले अलिक आराम भइरहेछ। अब पछि चाहिँ के हुने हो थाहा छैन। अहिले चाहिँ निकै आराम नै भइरहेछ। आँखाबाट आँसु आउँथ्यो, टाउको दुख्थ्यो, आँखा हेर्नु हुँदैन थियो।
अहिले त्यो आँखाको समस्या चाहिँ कस्तो छ?
अहिले आँखाको समस्या पनि ठिकै छ, राम्रै छ। टाउको पनि त्यति दुखेको छैन अहिले। अब पछि चाहिँ खुसी छु म।
खुसी हुनुहुन्छ? ल, उहाँको लागि सबैजना जोरदार ताली दिनुहोस् है ल। उहाँ धेरै राम्रो हुनुभएको रहेछ ल। ओके।
मेरो निर्मला शर्मा हो, मिक्लाजुङ 7 लामा गाउँ हो घर।
यहाँ आउनुभन्दा पहिला के के समस्या थियो हजुरको?
हाच्छिउँ आउने, नाक बन्द हुने, टाउको दुख्ने अनि घुँडाहरू दुख्थ्यो। अब अहिले यहाँ आएपछि अब यो आज सातौँ दिन भइसक्यो, हिजोसम्म अब हिलिङ गरियो होइन।
के के ठिक भयो?
यसबाट के भयो भने घुँडा दुख्दैन, नाक बन्द हुँदैन, हाच्छिउँ आएको छैन, टाउको पनि दुख्ने हल्का भएको छ। खुसी, एकदम खुसी छु।
ल, खुसी हुनुहुन्छ अरे उहाँ। खुसी भएको खण्डमा नाचेर जान्छु भन्दैछ, एकछिन नाचेर देखाइदिनु पर्यो यहाँ। ल छिटो ल है त, रेडी सबैले ताली, 1 2 3 4 है नाच्यो है त। बिरामी एकदम खुसी हुनुभएको छ। हाम्रो मम्मी हुनुहुन्छ। मम्मी, हजुरको नाम?
गर्दैछौँ। अभिषेक भनेको यही हो। यो कुनै धर्ममा गएको पनि होइन, म असल बाटोमा हिँड्दैछु होइन, म जति बाँच्छु असल गर्छु, सके सेवा गर्छु, नसके कसैलाई पनि दुःख दिँदैन भन्ने एउटा सङ्कल्प मात्रै हो। र हामीलाई अब आध्यात्मिक बाटो पनि गुरुहरूले उठाउनु हुँदैछ। आहार विहार सोच विचार व्यवहारमा उतार्नु है। हजुरले जाँड रक्सी होइन मासु मांसहरू खाँदै हुनुहुन्छ भने पनि एकैचोटि नछोड्नु, बिस्तारो छोड्नु है। मासुले धेरै रोगहरू ल्याउँछ है। कोभिड पनि मासुकै कारणले आयो। अनि मुटुको, विशेष गरेर मुटुको रोगहरू रातो मासुहरू नखानु भन्छ नि डाक्टरले। त्यसकारण मासुहरू करुणा भावको दृष्टिकोणले पनि हामी जस्तै त हो त्यो कुकुर के अरे त्यो कुखुरा पनि होइन, परेवा पनि, बाख्राको पाठा पनि हामी जस्तै त हो, बाँच्न चाहन्छ यति सुन्दर संसारमा। त्यो रूपमा करुणा भावको दृष्टिकोणले एउटा मासु नखानु, बिस्तारै हजुर भेजिटेरियन बन्दै जानु।
चुल्हा अगाडि है।
प्रे गर्नुहोस् है राम्ररी। यो चाहिँ हिलरहरूको लागि एकदमै पौष्टिक
यो हाम्रो दुर्दिम्बामा सुरुवात गरियो।
आहार पाक्न सकोस्।
तिन चुल्हामा आगो बालिँदैछ है हजुर। हामी
खोइ हाम्रो बोरामा दाउरा लिएको थियौँ जस्तो लाग्छ।
बोराको त सास्नुपर्छ।
अहिले चलाउनु हुँदैन दादा, पछि।
अहिले त झ्याप्पै हाल्ने हो नि यतिखेर चाहिँ मऱ्यो भने त बचाउनु।